तरकारी उम्लिराखेको छ। साथीहरू भित्र समाते है, यहाँ खोताल्दैछ है भित्रभित्र, खतराले खोताल्नु भएको छ है हाम्रो दाइ। फेरि बत्ती पनि ल्याएको छैन। ल ल पाएको मासु खाए
कति मिठो।
है, कति मिठो। दर्शन गरे हल्का निहुरेर, दर्शन गरे हल्का निहुरेर। ल फेरि पनि दर्शन गरे है सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यति धेरै माया साथ सपोर्टको लागि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। र पछिल्लो क्रममा मेरो च्यानलमा जोडिनु हुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा नमन है। र आज पनि म हजुरहरूको साथमा नयाँ भिडियो लिएर आएकी छु। र आज चाहिँ हामी माथि जङ्गलतिर खोलातिर पा समात्न जान्छौँ साथीहरू, एकदम रमाइलो गर्छौँ। उतै खाना पकाएर पा समातेर उतै खाना पकाएर खान्छौँ। र मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र अब चाहिँ हामी लाग्यौँ है साथीहरू जङ्गलतिर, एकदम इन्जोय गर्छौँ। हजुरहरू पनि हेर्नु होला, इन्जोय गर्नु होला है। पा समात्न जाऊँ है साथीहरू मसँगै। कान्छो छोरा र म चाहिँ अब माथि पा समात्न जाँदैछौँ। हाम्रो पाथौहरू चाहिँ माथि काउचो भन्ने ठाउँमा चाहिँ त्यहाँ डाँडामा पुगिसक्नु भयो अरे। हामीलाई छिटो आउनु भन्नुभएको छ। हामी चाहिँ अब दुईजना माथि जाँदैछौँ। एकदम रमाइलो भइरहेछ। आज चाहिँ हामी उतै खाना खान्छौँ है साथीहरू। अहिले बिहान चाहिँ अलि खाना नरुचेको भएर अलिअलि मात्र खाएर आएको। अब चाहिँ हामी माथि नै कबुसँग अर्ग्यानिक एकदम ढाड साथ दुख्ने पेट दुख्ने है सबै सन्चो गराउँछ रे। उकालो लाग्यौँ है साथीहरू, उकालो लाग्यौँ। हामी चाहिँ अब अहिले काउन्टीमा आइपुग्यो। पाथौहरू चाहिँ गइसक्नु भयो रहेछ। अब चाहिँ हामी उतै भेट्छौँ। ल जाऊँ है साथीहरू, अन्त गर्मी भयो, हावा आउँछ कि फेरि। अघि तल गाउँतिर चाहिँ जाडो भयो थियो, हिँड्दा हिँड्दै गर्मी भयो है। अब एकछिन थकाइ मारेर फेरि यता जान्छौँ है साथीहरू। गर्मी भयो। ल है साथीहरू, फाइनल्ली पाथौहरू पनि त्यहाँ गइराख्नु भएको छ है, त्यहाँ भेट भयो। फाइनल्ली दौडेर आउँदा आउँदै हाम्रो दाई पाथौहरूलाई भेटाउन आयो है।
दुईटा दाइ र पाथौलाई भेटायो नि।
दुईवटा दाई र पाथौलाई उकालो दौडेर आएको नि दाई है। अनि बल्ल फाइनल्ली भेट भयो। अब चाहिँ हामी सँगै जान्छौँ। हाम्रो दाईहरू त यता गल बोकेर, यता दाई पनि गल बोकेर है, कतिको पाउँछ होला।
कने क्रिमरोनो चुनो दिया साइ कने पर्दै।
अँ अझ तिमी कबु काट्ने खोला मितो त।
कलबन्दी खोलाउँदै
कलबती खोलाइ करा,
ए अँ
क्याइ ताइ सिनु खोल नि बे सिनु खोल नि मिसु खोल कोही बे नुहाया
कलबती खोलाइ करा, कलबन्दी खोलाको सिरानतिर।
ए सिन्कु खोला र मिजु खोला भने मिजु खोला र मिजु खोला भेट्ने ठाउँ है दोभानमा।
बेसी
आज चाहिँ हामी पा समात्न जान्छौँ है साथीहरू। ल कलबन्दी खोला गयो क्रा समात्न जान्छौँ। मैले समात्न सक्छै सक्दैन होला दाइ?
ए बेसरी चिसो हुन्छ के अरे, हात काटिन्छ बाबरे, फेरि गाङ्ग्रिन्छ, काटिन्छ।
अँ म त खाना बनाउँछु है, म खाना बनाउँछु अनि हाम्रो पाथौहरूले समात्नुहुन्छ है साथीहरू।
ल ल आगो फुकेर ठ्याक्कै चिसो पानी बेसरी काटिन्छ।
ओइ म त भन्दै लोटेको भाइ।
मलाई।
हामी चाहिँ अहिले यहाँ कोइजरो भनिन्छ यो ठाउँको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ कोइजरो भनिन्छ। गोठ बस्ने ठाउँ है यहाँ, ताङतिङकेको गोठ बस्ने ठाउँ। भोलि भदौ असोजमा चाहिँ यहाँ गोठ हुन्छ है साथीहरू। पहिला चाहिँ हाम्रो बजेको गोठ चाहिँ सधैँ यहीँ हुन्थ्यो अरे कि हाम्रो बज्यू है भाथो।
यहाँ ठुलो आलु खोर्नु, आलु खोर्नु।
अँ आलु न ए अँ आलु खेती गर्ने। कति राम्रो है यहाँतिर सबै गोठ बस्ने ठाउँ, त्यहाँतिर रमाइलो छ है, पारिलो ठाउँ छ यहाँ चाहिँ। ल हामी चाहिँ अब यहाँ।
धारा पनि रहेछ है पैजरामा। म पानी खान्छु है फेरि। अब चाहिँ हामी लगभग लगभग खोलामा आइपुग्न लाग्यो है साथीहरू। ताजा चुक्ल्यामी तोजा तर ए तमरै तमरो ए हाँ ए हामी चाहिँ अहिले यहाँ तमरोचे भन्नेमा आइपुग्यौँ है साथीहरू। यो ठाउँको नाम चाहिँ तमरोचे भनिन्छ अरे। हाम्रो दाइ र पाथो चाहिँ अगाडि गइसक्नु भयो रहेछ। तम भनेको भालु हो है। पहिलातिर चाहिँ यो ठाउँतिर चाहिँ भालु चर्थ्यो होला कि साथीहरू, त्यही भएर तमरै रै भनेको चाहिँ चर्ने तमरैचे भनिन्छ अरे। अहिले चाहिँ अब चाहिँ हामी 1 घन्टातिर पुग्छ अरे। मैले नि यता फर्स्ट टाइम हो, मैले नि फर्स्ट टाइम हो है। खतरा हिँडे है साथीहरू अहिले। अन्त लगभग गाउँबाट हिँडेको 1.5 घन्टा जति भयो कि कति भयो, 1.5 घन्टा जति भयो होला। अया ल आज चाहिँ भोक लागेछ। अब उहाँ गएर दाइहरूले पास समात्नुहुन्छ, अनि म चाहिँ झमझम खाना बनाउँछु अनि पागो मासु दह्रो खाएर आउनु पर्यो। मलाई फेरि कस्तो दामी मिठो, सबभन्दा मिठो चाहिँ पाको मासु हुन्छ के है। एकदम स्वास्थ्यको लागि पनि ठिक पनि हुन्छ के। हामी त बच्चैबाट खाइराखेको भएर मिठो लाग्छ। फेरि कोही कोहीले चाहिँ फेरि ए भ्याकुताको मासु खायो भन्नुहुन्छ है, तर हामीलाई चाहिँ दामी मिठो लाग्छ है साथीहरू। आज चाहिँ म पाको मासुसँग खाना खान्छु, हजुरहरू पनि खाना आउन लाग्यो भने ताङतिङ गाउँमा स्वागत छ है साथीहरू। अहिले चाहिँ यहाँ खोलाको साउन्ड सुनिसकेछ है। अब हामी चाहिँ सायद खोलाको नजिक नजिक आइपुगेको छौँ होला। ऊ तल यस्तो भिरालो छ है साथीहरू। तल तल गएपछि अब खोला आउँछ है।
ल यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ।
यस्तो रहेछ ओह्रालो भिरालो रहेछ है साथीहरू। ल यस्तो भिरालो रहेछ। ओइ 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 खतरा रहेछ ठाउँ चाहिँ। ल है साथीहरू, हामी चाहिँ यहाँ फाइनली खोलामा आइपुग्यौँ है। एकदम हाइटमा आएछ कि है, अलि लेकतिरै भनौँ न। अनि यता चाहिँ माछा पाइन्न, पावा मात्रै पाइन्छ। अब चाहिँ हामी पावा समात्छौँ है साथीहरू। यता चाहिँ यता यो चिसो पानीको चाहिँ चिसो मौसमको यो चिसो ठाउँको यो चिसो पानी चाहिँ एकदम मिठो हुन्छ है। यहाँतिर चाहिँ माछा पाइन्न है साथीहरू। यो खोलाको तल तल मात्रै पाइन्छ, यता माथि चाहिँ पावा मात्रै पाइन्छ है। दाइहरू सबै यहाँ रेडी अवस्थामा है। दाइ ल अहिले मैले चाहिँ अलि मेसो पाएन, यो खोलालाई के कसो गरेर समात्ने हो हाम्रो कबु?
हजुर, सिन्कु खोला र मिसिउ खोला मिसाएको ठाउँ हो। अनि अहिले उताको यता पल्टाएर चाहिँ उताको हेर्ने।
यो पछाडि नि खोला छ, यो पछाडि पनि खोला छ।
यही खोला हो। उताको यता छोडिदिने अनि उता हेर्ने, उता पाएन भने फेरि यताको उता पल्टाएर चाहिँ हेर्ने।
खोला खुला खोला छोड्ने थुन्ने ठाउँ चाहिँ माथि।
त्यो खोला, त्यो टुङ्गोको
ए उता छोड्ने र यता छोड्ने छ अरे।
那个
अँ ए अहिले चाहिँ उताको सबै यता छोडिदिने, उहाँ माथि गएर अनि उता समात्ने, फेरि उता पाएन भने फेरि यताको उता लाएर अनि समात्ने।
हो त्यसरी गर्ने।
ए अँ अँ दाइ है, ल ल हामी चाहिँ अहिले जाडो जाडो भएछ है दाइ।
ल ल
ल अब सुरु गरौँ है त।
ल ल ल
ल हुन्छ दाइ, ल ल है ल ल है साथीहरू, हामी चाहिँ अब माथि। ल ल
खाऊ खाऊ बाजा। ल तलै तलै।
छ ताजा तर तर छेकिदियो बा, यहाँ छेकेर यहाँ चाहिदियो बा। ए त्यो खोलेर उता निकालिदिने है साथीहरू, यहाँ चाहिँ उता निकाल्ने रे। खोलामा आएको जाडो भयो है साथीहरू, म त यहाँ जाडो भयो, भोक पनि लाग्यो। अब कबु पायो भने अब छिटो छिटो खाना पकाएर खान्छौँ। यहाँ कान्छाले चाहिँ यहाँ खोला छेक्ने भनेर यहाँ कोतारेछ है, लेउ कोतारेछ है साथीहरू। कान्छा कता हाल्ने हो यो?
उता उता हो त यहाँ पाउँछ त भाइ, यहाँ पाइछ तर
कता? त्यहाँ ऊ ल है साथीहरू, हाम्रो दाइहरूले चाहिँ खोला यता आएको खोला चाहिँ यता लगाइसक्यो है सबै यता। ल है यसरी ल
哎，我去举手。
ल है साथीहरू, अघिको खोला चाहिँ सुक्खा भइसकेको छ है, उता छोडेको भएर। अब हामी चाहिँ तल तलबाट समात्दै आउँछौँ है त। तल तल यता बसेछ। कता मुबा वे वे वे
दुईटा छ, दुईटा दुईटा।
दुईटा, एउटा समात्यो, अर्को पनि समात्यो। वे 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 साथीहरू दुईटा समात्यो है, पा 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 दुईटा पा समात्यो। दाइ र भातो चाहिँ यहाँ खोताल्दैछ। यो टाइममा चाहिँ यो पाहरू चाहिँ सबै ढुङ्गा मुनि, यो सानो सानो ढुङ्गाको मुनि बसिरहेको छ अरे। दाइ चाहिँ यहाँ खोताल्दैछ है, दाइले चाहिँ यहाँ खोताल्दैछ है, भित्रभित्र खतराले खोताल्नु भएको छ है हाम्रो दाइले। जाडो अरे म दाजु ए उता कुनातिर लुकेछ अरे है साथीहरू। ल है यहाँ पनि समातिसक्यो पाथौ तर मुबा।
हजुर कुरो
अँ ल ल ल ल ल ल ल वे भातो कबुवा ल भातो तर मुबा खोइ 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 ल ल है साथीहरू, हामीले यहाँ पा समातिसक्यो। ल भातो यहाँ एउटा छ है।
ओइ ल ल ओइ पाँदै कृषि आयो बा।
अँ यी भाया भातो
ल ल ल ल
खोलामा खेली पानीमा खेली खेली जाडो भएर अनि चिनी चिया पकाउन लाग्यो। अब यहाँ चिया पकाउँदै है साथीहरू, ल पकाउँदै आगो हो ल भातो भातो ल ल है हाम्रो तरकारीको लागि यहाँ भातौले अँ
किन मैला हाल्छु त के आटितिर अनि त्यो चलाइरहँ।
किनभने क्या वा अँ त्यो फुल भातौ यो चाहिँ फुल है साथीहरू, के अरे कपुको फुल अन्डा अन्डा यसमा आना तलाई है के आतो चल ताता।
अन्डा मिल्यो।
ए हामी अदुवा हालेर चिया खान लागेको है साथीहरू। म त के गर्ने हौ भात उठिहाल्यो एकछिन पकाउने है। जाडो भयो कि यहाँ अदुवा हालेर चिया खाइदिनु पर्यो। ल है साथीहरू, हाम्रो यहाँ कबु समात्दैछ। ऊ हाम्रो दाइहरू उहाँ ताजो चिया खाएर जाम्ला। ए ल ल ल यहाँ चिया पाकिसक्यो, अब चिया खानु पर्ला है भात हौ। ल ए ल यहाँ चिया पाकिसक्यो। चिया बजी बियो नि भात हौ, भोलि भोलि आएको नि भात हौ। आज अलिक तातो हुन्छ कि यो तातो चिया खायो भने। अहिले यसमै तरकारी नि यसमै खाने हो हामी। हाम्रो दाइ चाहिँ एकजना दाइ चाहिँ तलै हुनुहुन्छ, अहिले दाइ चाहिँ आएर खानुहुन्छ है। ल चिया खाऊँ हौ दाइहरू। दाइ चाहिँ अब आउनुहुन्छ होला। हो। ल ठिक्क चिया है साथीहरू। ल हो कस्तो छ कन्छ
मिठो मिठो।
हजुर चिया लिने बा थाहा चिया सुन्छ।
मैले ओइ अँ
हाम्रो यहाँ बाबाले चाहिँ अर्ग्यानिक पनिर है, दाबिलो दाबिलो बिउवा दाबिलो बनाउन लाउनु भएछ भात पकाउनको लागि। यहाँ चिउरा हामी खाना भात पकाउँछौँ है। अनि यो यहाँ चाहिँ यो अलि लेकमा भएको भएर पानीसँग पकाए, पानी र चामलसँगै पकायो भने अलि के के अरे हुन्छ अरे।
चिसो पानी
अनि ल यहाँ भात पकाउँदैछौँ है साथीहरू हामी।
चाहिँ चुलो बनाउनु भएको।
ल हाम्रो यहाँ चुलो दामी भएछ है साथीहरू, दामी चुलो भएछ है हाम्रो यहाँ। भात हौ अनि दाइहरूले चाहिँ कबुसे है भात हौ ताज्यो। यहाँ यता यता तरकारी नि यता पकाउँछु, यता भात पाक्छ है साथीहरू। अर्ग्यानिक चुलो है साथीहरू। यतातिर चाहिँ अलिक लेकमा भएको भएर चामल पाक्न मान्दैन भात, अनि त्यही भएर पहिला पानी तातो गरेर हाल्नुपर्छ। ओहो हाम्रो त यहाँ खतरा भयो है साथीहरू। अब यहाँ भात यहीँ पकाउने अनि यहीँ तरकारी पकाउँछु है म। यहाँ चाहिँ तरकारी पकाउन लागेको है साथीहरू। यहाँ चाहिँ घिउ पनि ल्याएको छ, तेल पनि ल्याएको छ। यहाँ तरकारीमा चाहिँ त्यो घिउ हो भैँसीको घिउ यहाँ पनि छ, यहाँ नि छ है। भैँसीको घिउ हालेर भात पनि घिउमा मारेर खान्छौँ, अनि तरकारीमा पनि हामीले घिउ हालिदिन्छौँ है साथीहरू। ल ल मजाले घिउ हालौँ है साथीहरू। ल यहाँ प्याज पाक्दैछ है, प्याज छ। ल ओहो ल ल ल है ल पाको मासु पाक्दैछ यहाँ, यता भात उम्लिँदैछ। ल ल ल हो साथीहरू, ल ल ल अहिले चाहिँ यहाँ हाम्रो यहाँ तरकारी उम्लिराखेको छ, यता भात पनि उम्लिराखेको छ है साथीहरू। अब भात तरकारी पाक्न लाग्यो। यहाँ भात र तरकारी यहाँ थोरै थोरै चढाइदिउँ है साथीहरू। ल ल एउटा मासु पनि चढाइदिउँ। ल साथीहरू है, पाएको मासु खाएँ है साथीहरू। ल मिठो। अब म योलाई चाहिँ ल है साथीहरू, घिउ है चाहिँ भैँसीको घिउ त्यो केबर ल्याउने योलाई। ल पानीमा भएर भात पाक्नै नमानेको यहाँ।
ताम ताम।
ल है आगो मासु खायो। ल भात खाएँ है साथीहरू, ल भात खाएँ हामी यहाँ। ल है हाम्रो पाथोले यहाँ पाएको मासु खानु है।
ल पाखाई
ल पाएको मासु खानुभयो। ल भाथौ ल चाट ल।
खानु पर्यो।
वा दाजु कबुसे चाट ल।
ल।
ल ल पाएको मासु खाए है। कता ल पाए सेबुन ल। ल हामी त घिउ हालेको भात पाएको मासुसँग है दाजु। खै दाजु के कबुसे चाट ल त। हजुर चासले नि ल। ल दाजु चाट ल दाजु।
कति कति मिठो,
ल है यो कति मिठो साथीहरू पाएको मासु है, पाएको मासु।
कति मिठो।
ल घिउ हालेको भात पाएको मासु
मिठो
साह्रै मिठो है साथी।
जङ्गलमा त धेरै मिठो हुन्छ नि।
ल घिउ हालेको भात त्यस्तै खान्छौँ है हामी त।
हात काटेर यसो गर्नै भएको
ल है साथीहरू पाएको खुट्टा है, पाएको खुट्टा
धेरै
यसरी मिठो भएछ हो दाजु।
धेरै मिठो छ।
ओ यो झोलसँग चुइँ चुइँ गर्ने
ए यसरी खाने।
हो त नि। ल ल वा हाम्रो पाथोले भोसिया त भातो।
जङ्गलमा त ढेँडो फाँडो पनि मिठो हुन्छ नि।
है ल हामीले चाहिँ खाना खाइसक्यौँ है साथीहरू। ल दाइले त यहाँ ताप्के थन्काउन लाउनु भएछ है। है ल अब चाहिँ हामी घर जान्छौँ। खाइसक्यौँ है, एकदम रमाइलो पनि दाजु, एकदम रमाइलो भयो है।
ओ बाई बाई, जानु पर्यो म।
अब चाहिँ हामी घर जान है। अब चाहिँ हामी घर जान लागेको। अनि यहाँ जङ्गलमा आँखा देखेन भने झ्याउ हुन्छ है साथीहरू। छिटो छिटो हामी चाहिँ अब फुलझोरामा पुग्नुपर्छ। रात पऱ्यो है, भर्खरै तातो तातो भात खाएर आएको त यहाँ गर्मी भयो उकालोमा है दाइ। उकालो चढ्नै नसकेर फेरि यहाँ जङ्गल अलि आँधेरो नहुँदै यो जङ्गल कटायो भने भनेर
घिउ हालेको भात खायो,
घिउ हालेको भात खायो।
पाएको मासु खायो।
गर्मी भयो यता अनि है।
अहिले उकालो
दाइहरू नि, दाइ र पाठो पनि अहिले सबैजना यहाँ फेरि बत्ती पनि ल्याएको छैन। यो जङ्गलमा आँधेरो भयो भने झ्याउ हुन्छ भनेर क्या हाँस्यो भात हौ।
भाइ यता
ल अहिले चाहिँ हामी यहाँ कोइजोरो फाँटमा आइपुगिसक्यो है साथीहरू। त्यो जङ्गलमा रात पर्छ कि भनेर है दाइ।
हो, अब ठिकै भयो।
ए साह्रै डर लाग्यो, जङ्गल काट्यो।
जङ्गल काट्यो,
आलु बारीमा आइपुग्यो।
आलुबारीमा आइपुग्यो। यता नि अलिक जङ्गल जङ्गल त छन् त छ है।
आएको देख्छ।
हामी त यहाँ काउँचोमा आइपुग्यो। ल ताजो ओ दाजु, दाजु
आइपुग्यो।
होइ गाउँ झर फेरि आइ।
कहाँ झर फेरि वा? ल अब एकछिन यहाँ बस्नु पर्यो हामी त।
ए मैले
रात परेछ, छमछम छुमछुम गर्दै हिँड्नु पर्यो।
एकछिन बस्नु पर्यो हौ।
यो चाहिँ यहाँ फ्ल्यास लाइट बलेको भएर अलि उज्यालो देखेछ है। हामी चाहिँ अहिले यहाँ गाउँछौमा आइपुग्यो है। आँधेरो भएर वहाँतिर हिँड्नै नभएर है पाथौ, हिँड्नै नभएर छमछम छुमछुम गरेर आएको थियो।
अन्त बत्ती ल्याएर
अब यहाँतिर त अब ढुङ्गा सेतो सेतो छ के अरे, अब यसो ढुङ्गा हेर्दै जानु पर्ला। र आज चाहिँ हामीले ठिक ठिकै खासै तरकारी मात्रै पायो है पाथौ है ताजो, तरकारी मात्रै पायो, नत्र हाम्रो ताजो हाम्रो पाथौ यो त ताजोहरू चाहिँ पह समात्नमा चाहिँ एकदम एक्सपर्ट है साथीहरू, एकदम खतरा। उहाँले तपाईँहरूले कतिसम्म समात्नु भयो दाजु?
हामीले के अरे 60-70सम्म समात्छ नि।
है।
एउटै ठाउँमा मुनि।
तर आज चाहिँ त्यो के अरे पा आउने ठाउँमा पहिरो आएर रहेछ क्या, ठुलो ढुङ्गा खसेर रहेछ अरे।
कोही ठाउँमा पहिरो आएर छ, कोही ठाउँमा चाहिँ पानी एकातिर गएर रहेछ, त्यहीँ नआएर रहेछ।
पहिरो पनि पानी नगएको।
म फेरि खाना बनाउनमै व्यस्त भएँ के अरे। ल साथीहरू, अझ रमाइलो त एकदम रमाइलो भयो है ताजो।
रमाइलो भयो।
अब घिउ हालेको बाद बनभोज भयो है, बनभोज चाहिँ खत्रै भयो हाम्रो है साथीहरू।
हो।
ल हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। सो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। रूपा गुरुङ युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी घर जान्छौँ है साथीहरू। आजलाई चाहिँ यति नै, ल bye, see next video.
bye.